साउथ एसिया, विशेष गरी नेपाल, बङ्गलादेश, श्रीलङ्कामा भएका क्राइसिसहरू, पिपुल मुभमेन्टहरू र पब्लिकको आक्रोशले गर्दाखेरि गभर्मेन्टसम्म ढाल्नेसम्मका सिचुएसनहरू किन आए त? किन यो एसियामा मात्र भइरहेको छ? अझ भनौँ, साउथ एसियाको पार्टहरूमा चाहिँ यो किन एक्टिभ भइरहेको छ? हामी ती विषयमा र हाम्रो देशमा भएका मुभमेन्टहरूलाई जनताको फ्रस्ट्रेसन, बेरोजगारी, इकोनोमिक क्राइसिस बाहेक त्योभन्दा अरू कुनै कुराले इफेक्ट गरेको छ कि छैन, ती कुराहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला नेपालको कुरा गरौँ। जब 1990मा नेपालको पहिलो पिपुल मुभमेन्ट भयो, त्यसपछि नेपालमा मल्टिपार्टी सिस्टम इस्टाब्लिस भयो र नेपाललाई एउटा फेरि इलेक्सन सिस्टममा रिबिल्ड गर्यो। त्यसपछि 10 इयर्स भएको सिभिल वार र 2006मा भएको पब्लिक पिपुल मुभमेन्ट सेकेन्डले गर्दाखेरि नेपालमा रिपब्लिक सिस्टम अथवा भनौँ जनताको जनवाद अथवा जनताको अधिकार जनतामा सीमित हुने गरी प्रत्यक्ष मोनार्कीको जो सिस्टम थियो, त्यसलाई समाप्त भइसकेपछि नेपाल रिपब्लिक, नेपालको सिस्टम र पछिल्लो समय डेमोक्रेसीसम्म आइपुग्यो। यहाँसम्म आइपुग्दा नेपाल विभिन्न बाधा बेधाहरू भोग्दै आएको छ र सधैँ नेपालमा अहिलेसम्मको समय हेर्दाखेरि political instability, economic crisis, unemployment rate र यो नेपाली युवाहरू प्रत्येक वर्ष विदेशी गइरहेका छन्। त्यस्तै बङ्गलादेश जब 1971मा को रिभोल्युसनपछि पाकिस्तानबाट इन्डिपेन्डेन्ट भयो, त्यसपछि त्यसको केही वर्षपछि 1975देखि 1982सम्म एउटा मिलिट्री कोप भयो र त्यो एउटा फेरि एउटा इन्स्टेबिलिटीको तर्फ गयो। त्यसपछि जब शेख हसिनाको सरकार अथवा उनीहरूको फ्यामिलीकोले टेक ओभर गरेर उसलाई बङ्गलादेशलाई अगाडि बढाए, त्यसमा केही इकोनोमिक सुधारहरू भएका थिए, तर जनताको अधिकार जनतामा सीमितको कुरा थियो, त्यो भने हुन सकेन। उनीहरूले आफ्नै फ्यामिलीलाई चाहिँ प्रायोरिटाइज गरे। त्यसपछि जनताको फ्रस्ट्रेसन बढ्दै गयो। त्यस्तै श्रीलङ्कामा 1983देखि 2009सम्म सिभिल वार भएको थियो, जसमा चाहिँ सिभिल लेगेसी भनेर नाम दिएको थियो। त्यसपछि देश दोस्रो मोडमा आयो र पछिल्लो समय जब 2022मा आइसक्दा देश एकदमै इकोनोमिक क्राइसिसमा गयो र 51 मिलियनभन्दा बढी डेट थियो, जुन चाहिँ उनीहरूले तिर्नुपर्ने विदेशी लोन भइसकेको थियो र देश इकोनोमिक कोल्याप्स भयो र देशमा फेरि आन्दोलनको सुरुवात भयो र फेरि एउटा छुट्टै मोड लिइसकेको छ। यिनी तिनटै देशमा हेर्नु भने एउटा कमन पोइन्ट छ। त्यो भनेको तिनटै देशले आइएमएफ र वर्ल्ड ब्याङ्कबाट लोन लिएका थिए, जुन आइएमएफ, एडिबी र त्यस्तै वर्ल्ड ब्याङ्क भनेका वर्ल्डमा युएसएले आफ्नो इकोनोमिक क्राइसिस अथवा इकोनोमिकबाट कुनै पनि देशलाई आफ्नो प्रभुत्व जमाउने मुख्य स्रोत हुन्। वर्ल्ड ब्याङ्कको हेडक्वार्टर र आइएमएफको हेडक्वार्टर एउटै हो, जुन वासिङटन डिसीमा छ। के उनीहरूले बढी पैसा भएर दिइरहेका छन् विदेशीहरूलाई अथवा भनौँ बढी पैसा भएर आफूलाई काम नलाग्ने भएर अरू देशलाई दिएका हुन्? पक्कै होइन। उनीहरूले आफ्नो अधिकार, आफ्नो वर्चस्व र आफ्नो जुन मोडर्न जमानामा उपनिवेशवादको नाम चेन्ज भएर जसरी इकोनोमिक क्राइसिसमा धकेल्ने र देशहरूलाई आफ्नो मुठीमा राख्ने र आफूले भनेअनुसारको काम गर्न लगाउने तरिका लागि मुख्य दिएको हो। त्यसमा हेर्ने हो भने नेपाललाई, भारत, बङ्गलादेश, श्रीलङ्कालाई मुख्य लोनको स्रोत भनेकै वर्ल्ड ब्याङ्क र आइएमएफ हो, जसको मुख्य स्रोत भनेको अमेरिकाको कन्फरेन्स, वुड्स कन्फरेन्स छ, जसले चाहिँ वुड कन्फरेन्स, जसले चाहिँ यो सबैलाई इकोनोमिक स्टेबिलिटीका लागि लोन दिइरहेको छ। त्यो लोन नामको लागि चाहिँ लोन हो, तर त्यसले चाहिँ देशहरूलाई आफ्नो अधित्व अधिकारमा अधीनमा राख्ने काम गरिरहेको छ, जसले गर्दाखेरि देशहरूमा न पोलिटिकल इन्स्टेबिलिटी छ, न इकोनोमिक डेभलपमेन्ट छ, न अरू कुराहरूमा युवाहरूलाई प्रोत्साहन हुने कुरा भइरहेको छ। मात्र झन् झन् इकोनोमिक क्राइसिसहरू, पोलिटिकल इन्स्टेबिलिटी जस्ता कुराहरूमा फस्दै गइरहेका छन्। अर्को कुरा, यी तिनटै देशहरूमा सबैभन्दा बढी आइएनजिओहरू युएसबाट लिङ्केज छन्। नेपालको मात्र कुरा गर्ने हो भने 50भन्दा बढी आइएनजिओहरू यी युएसबाट लिङ्क अथवा युएसबाट फन्डेड छन्। 50भन्दा बढी आइएनजिओ देशका विभिन्न भागहरूमा जनतालाई के सिकाइरहेका छ? के देशको गभर्मेन्टलाई मात्र इन्स्टेबल बनाउन, पोलिटिकल चेन्जेसको लागि, पोलिटिकल क्राइसिसका लागि मात्र एजुकेसन दिइरहेका छन्? के का लागि काम गरिरहेका छन् भन्ने प्रश्न उठेको छ। त्यस्तै बङ्गलादेशमा 50भन्दा बढी आइएनजिओहरू काम गरेका थिए, जुन युएस बेस र युएसबाट फन्डेड अथवा युएसकै लिङ्केज थिए। र श्रीलङ्काको कुरा गर्ने हो भने पनि 30देखि 40वटा आइएनजिओहरू युएस बेस र युएस लिङ्क थिए, जसले के सिकाइरहेका छन् ती देशमा, ती जनता, युवा र समाजले के सिकाइरहेका छन्, के देशलाई कुन विकासको मोडालिटी दिइरहेका छन् भन्ने पनि प्रश्न उठेको छ। त्यस्तै स्टाफको कुरा गर्ने हो भने नेपालमा युएस बेस आइएनजिओहरूको स्टाफ 15देखि 20 हजार छ।
तर उनीहरूको लिङ्केज इङ्गेज भनेको नेपालको 2.5 करोड जनसङ्ख्याभन्दा बढी छ। नेपालको 3 करोड जनसङ्ख्यामा 80%भन्दा बढी पपुलेसन उनीहरूले कभरेज गरेका छन्। उनीहरूले कभरेज गरेको पपुलेसनमा के शिक्षा दिइरहेका छन्? नेपालमा के चाहिँ सिकाइरहेका छन् वास्तवमा उनीहरूले? के धर्म परिवर्तन, पोलिटिकल इन्स्टेबिलिटी, रिभोल्युसन जस्ता समयमा कतिपटक क्रान्ति गर्ने सिकाइरहेका छन् त? के समय अनुसार देश विकास हुनु भनेको एउटा क्रान्ति हुनु मात्र हो अथवा युवाहरू जागृत हुनु मात्र हो त? होइन। देशमा विकास हुनु भनेको कुनै पनि देशको पोलिटिकल स्टेबिलिटी हुनु, इकोनोमिक डेभलपमेन्ट हुनु र युवाहरू सबैभन्दा सचेत र जागरुक र सही पोजिसनमा आउनु हो। तर के सिकाइरहेका छन् त? यत्रो 2.5 लाखभन्दा बढी इङ्गेज गरेका आइएनजिओहरू जुन युएसबाट परिचालित छन्, उनीहरूले के सिकाइरहेका छन् भन्ने विषय क्वेसन आएको छ त प्रश्न उठिरहेको छ। यत्रो लगानी गरिरहेका छन्, उनीहरूले के का लागि गरिरहेका छन्? आफैमा सोच्नुपर्ने कुरा हो। यो सबै जियो पोलिटिक्सको पार्ट हो। उनीहरूले जसरी पनि आफूलाई विश्वमा आफ्नो अधिनायकवादलाई संरक्षण गर्न चाहन्छन् र आफूले चाहेको बेला त्यो परिवर्तनको पार्ट बन्न र जनतालाई उक्साउने कुरामा बढी उनीहरूको ध्यान गएको देखिन्छ। मानव एउटा कुरा सत्य हो, नेपाली जनता फ्रस्ट्रेसन थिए, नेपाली जनताको भनेअनुसारको विकास भएको थिएन, युवाहरू बेरोजगार थिए र स्टुडेन्टहरूलाई सही एजुकेसन भइरहेको थिएन। तर यो सबै कुरा हुनुमा यिनी यत्रो आइएनजिओहरूले काम गरिरहेका छन्, यिनीहरूको काम के त? यिनीहरूले के जनतालाई उक्साउने काम र आन्दोलन मात्र खोजिरहेका छन् त भन्ने पनि प्रश्न उठेको छ। त्यस्तै बङ्गलादेशको कुरा गर्ने हो भने 30देखि 40 बिलियनभन्दा माथि पपुलेसनलाई उनीहरूले इङ्गेज गरिरहेका छन्, जसमा 25,000 मात्र स्टाफ क्षमता छ। त्यसैले यो सम्पूर्ण कुरालाई हामीले एकचोटि सोच्ने हो भने यो सबै कुरा वर्ल्ड ब्याङ्क, इडिबी, आइएमएफ लगायत अथवा आइएनजिओहरू जति पनि वर्किङ भइरहेका छन्, फङ्सन भइरहेका छन् अन्डर the US government, उनीहरूले आफ्नो आइएनजिओहरू, आफ्नो इकोनोमीहरूलाई चाहिँ जियो पोलिटिक्ससँग अट्याच गरिरहेका छन्। किनकि जब जियो पोलिटिक्समा के हुन्छ भने कुनै पनि भूभागलाई डाइरेक्ट कब्जा गर्नुको सट्टा त्यहाँको इकोनोमिक, पोलिटिक्स, युवा शक्ति र त्यहाँको मेन सेक्टरहरूलाई, एजुकेसन सेक्टर लगायत विभिन्न जुन चाहिँ मेन कुराहरू छन्, उनीहरूलाई कब्जा गर्छन् र त्यसबाट नै आफू त्यसलाई फङ्सन गर्छन्। सपोज मानौँ, अहिले नेपालको इकोनोमीलाई वर्ल्ड ब्याङ्कले मात्र कन्ट्रोल गरिरहेको छ भने उनले आफ्नो फन्डिङ हुने बित्तिकै सबै क्राइसिस, नेपालको इकोनोमिक क्राइसिस त बढ्दै जान्छ। त्यस्तै जति पनि अहिले आइएनजिओहरूले नेपालमा काम गरिरहेका छन्, यदि उनीहरूको काम ठप्पै हुने भने नेपालका अधिकांश विकासका पूर्वाधारहरू अथवा भनौँ कुनै एजुकेसनका सेक्टरहरू त बन्द हुने चान्सेस हुन्छन्। अनि के भयो त? हामी डिपेन्डेन्ट चाहिँ बढी भयौँ। आइएनजिओहरू अरू देशमा डिपेन्ड हुँदाखेरि के भयो भन्दाखेरि उनीहरूले मुठी बन्द गर्ने बित्तिकै हाम्रो जुन स्रोत छ, जुन आफ्नो फङ्सन भइरहेका कार्यहरू छन्, ती ठप्प हुँदै जान्छन्। त्यसैले अहिलेको मोडर्न अधिनायकवादमा उनीहरूले डाइरेक्ट देशलाई कब्जा गर्नुको सट्टा त्यहाँको इकोनोमिक, त्यहाँको युवा, त्यहाँको जनता र त्यहाँको सोसाइटीलाई कब्जा गरेर त्यसमा भएको खेलिरहेका छन्, त्यसमा गेम खेलिरहेका छन्। होला, जब जेनजी आन्दोलनमा पनि युवाको फ्रस्ट्रेसन थियो, जनताले चेन्जेस चाहिरहेका थिए र त्यो हुन आवश्यकता पनि थियो। तर त्यो भइरहँदा यसमा गेम कसले खेल्यो त? कुनै पनि युवाले सिंहदरबार जलाउन चाहँदैन, कुनै पनि बुझेको युवा, सचेत युवाले सर्वोच्च अदालत जलाउन चाहँदैन। तर त्यसमा पनि गेमिङ भएको छ। हामीले सोच्ने कुराभन्दा बाहिरीबाट मान्छेहरू सोचेर त्यो काम गरिरहेका छन्। त्यसैले यो सबै जियो पोलिटिक्सको पार्टहरू हुन्। जति पनि आइएनजिओ काम गरिरहेका छन्, जति पनि वर्ल्ड ब्याङ्क, आइएमएफ, इडिबी लगायत अन्य देशहरूबाट लोनको कुरा आउँछ, उनीहरूले आफूले बढी भएर दिएका होइनन्। उनीहरूले आफ्नो वर्चस्व र आफ्नो अधिनायकत्ववादलाई फैलाउन यो सबै गरिरहेका छन्। तपाईँहरूलाई के लाग्छ, अहिलेको जति पनि मुभमेन्ट भएका छन् नेपालमा, जति पनि क्रान्ति भएका छन्, त्यो नेपाली जनताको इन्भल्भमेन्ट थियो? पक्कै नै त्यो हुन्छ। जुनसुकै देशको पनि इन्भल्भमेन्ट, त्यहाँको पपुलेसन, त्यहाँको युथ नै अगाडि आउने हो। तर त्यो युथलाई आक्रोशित पार्न, त्यो युथलाई त्यसमा झन् देशप्रति वितृष्णा जगाउन कसले काम गरिरहेका छन् भन्ने प्रश्न उठेको छ। तपाईँहरूलाई के लाग्छ, नेपालका हरेक मुभमेन्टहरू विदेशी हस्तक्षेप भइरहेको छ अथवा नेपाली जनताले मात्र स्वस्फूर्त गरिरहेका छन् भन्ने कुरामा पनि आफैमा प्रश्न उठेको छ। होइन भने नेपालको इकोनोमिक्स क्राइसिस, विक डेमोक्रेसी र करप्सन र नेपोटिजम हुनुमा नेपाली जनताको र नेपाली नेताहरूको पनि कमजोरी छ। यसमा लुकाउन मिल्ने कुरा छैन। तर यो सबै हुनुमा नेपाललाई इन्स्टेबिलिटी र धकेल्न र पोलिटिकल क्राइसिसहरू गरेर देशलाई परनिर्भरता बनाउन विदेशीहरूको पनि त्यत्तिकै हात छ र त्यसमा हामीले बुझ्न सकिरहेका छैनौँ। हामीले आफ्नो देश आफै राख्न सकेनौँ भने, आफ्नो देशलाई आफ्नो मातहतमा राख्न सकेनौँ भने विदेशीले खेल्ने सम्भावना बढी हुन्छ। अहिलेको कुरा गरौँ न, जब सामान्य खेल अफगानिस्तानमा हुन्थ्यो भने उनीहरूले युएमा गएर क्रिकेट खेल्नु पर्दैन थियो। युएले आफ्नो इकोनोमीसँग अट्याच गर्ने कुरा आउँदैन थियो। तर आइपिसीसँग कमजोर भइसकेपछि विदेशीको भूमिमा खेल्ने उनीहरूले ग्राउन्ड बनाइदिन्छन्। त्यसैले समय सचेत हुन आवश्यकता छ। हामी सचेत युवाहरूले देशप्रति के भइरहेको छ भन्ने भित्री कोर बुझ्न पनि एकदमै आवश्यकता छ। बाँकी तपाईँहरूलाई कुनै धारणा छ, विचार छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब नबिर्सिनु होला।